पछिल्लो 24 घण्टामा नेपालमा 134 जनामा कोरोना संक्रमण पुष्टि, थप 118 जना संक्रमण मुक्त भए। ओलीले बनाएको आयोगले सुकुम्बासीलाई जग्गा दिँदैन भन्दै प्रचण्डको भनाई। प्रधानमन्त्रीका वकिलको तर्क, संसद पुनर्स्थापना भए झन बढी समस्या आउँछ। अनलाइन मिडिया नियन्त्रण गर्न कडा निर्देशिका आउँदै एसईई परीक्षा पुरानै शैलीमा, नेताहरू भन्छन् संघीयताको मर्म र भावना विपरीत। छिटो गरिदेऊ खुट्टा नकमाऊ भन्दै निर्वाचन आयोग र अदालतलाई प्रचण्ड र माधवको खबरदारी। नाम लेखाएका प्रधानमन्त्रीका 10 भन्दा बढी कानुन व्यवसायीले बहस नगर्ने। केपीजी देख्नुभयो विरोध प्रदर्शन कस्तो हुन्छ भन्दै प्रचण्डले भने, सगरमाथाको चुचुरोमा नपुगी दुई भारतीयले प्रमाणपत्र लिएको पुष्टि। महिलालाई भिजिट भिसामा खाडे मुलुक जान ओडाको सिफारिस चाहिने। सभा सकिएपछि प्रदर्शनकारीले गरे सडक सफाई, यसबारे पुरै जानकारी। ओलीले बनाएका दुई मन्त्री फर्किन खोज्दैछन् भन्दै प्रचण्डले भने, 421 संसदलाई बोलाएर टाउको गने हुन्छ भन्दै निर्वाचन आयोगलाई माधव नेपालको आग्रह। भागीरथी हत्या प्रकरणमा भएको घटनाको समयमा सक्रिय मोबाइलहरूको विश्लेषण गर्दै प्रहरी। रेलका लागि भाडादर प्रस्ताव, नेपाली रेल कहिलेदेखि सुरु हुन्छ त, यसबारे पुरै जानकारी। मिडियाले सज्जनलाई भ्रष्ट नै हो भन्नु हुँदैन भन्दै प्रधानमन्त्री ओलीले भने, पिसाब गर्न गएकी बालिकामाथि सामूहिक बलात्कार गरियो। प्रदर्शन सुरु नहुँदै जाम, सबै ट्राफिक प्रहरी सडकमा आए। सन्की प्रधानमन्त्रीको प्यादा भन्दै राष्ट्रपतिमाथि रामकुमारी झाँक्रीको आरोप। संसद विघटन विरुद्ध प्रचण्ड र माधव समूहको विशाल प्रदर्शन। संसारको अनौठो गाउँ जहाँ केवल बलात्कारी मात्र बस्छन्, यसबारे पुरै जानकारी। भागीरथी हत्याको सफलता नजिक पुगेको प्रहरीको दावी। प्रतिगमन विरुद्ध सिंहदरबार र बालुवाटार घेर्ने अर्को आन्दोलन गर्न नपरोस् भन्दै प्रचण्डले भने। भाषण गर्दा गर्दै नारायण काजीले ऋषि धमालालाई भने चुप लाग्नुहोस्, पेट्रोलियम पदार्थको मूल्य बढ्यो, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 134 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,72,349 जना पुगेको छ, जसमध्ये सक्रिय संक्रमित 1753 जना रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार बितेको 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। नेपालमा हालसम्म कोरोना संक्रमणले 2047 जनाको मृत्यु भने भइसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 118 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,68,549 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल क्वारेन्टाइनमा रहनेको संख्या 88 रहेको छ। नेपालमा हालसम्म 21,04,626 जनाको PCR परीक्षण पनि गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड र माधव नेपाल समूहले काठमाडौँमा विशाल प्रदर्शन गरेको छ। भ्रिकुटी मण्डपमा आमसभा सुरु हुनु अघि शहरका विभिन्न स्थानबाट जुलुस निकालिएको थियो, जसमा देशभरबाट आएका नेता कार्यकर्ता तथा समर्थकको उल्लेख्य सहभागिता रहेको थियो। 5 पुसमा संसद विघटन भएपछि विभाजित नेकपा प्रचण्ड र माधव नेपाल समूहले यसअघि पुस 14 गते र माघ 9 मा पनि प्रदर्शन गरेको थियो। त्यहाँ भएका प्रदर्शनका केही तस्बिरहरू पनि तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, माध्यमिक शिक्षा परीक्षा एसईईलाई पुरानै शैली र संरचनामा सञ्चालन गर्ने सरकारको निर्णयप्रति विद्यार्थी संगठनका नेताहरूले विरोध जनाएका छन्। तपाईहरूलाई यसबारेमा हिजोको रिपोर्टमा पनि विशेष जानकारी दिएका थियौं। अब आउने एसईई का परीक्षा भने विद्यालयले लिन नपाउने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले नै एसईई को परीक्षा लिने बताएको छ। सरकारको यो निर्णयप्रति विद्यार्थी संगठनका नेताहरूले विरोध जनाएका हुन्। यो निर्णय संघीयता मर्म र भावना विपरीत रहेको उनीहरूको ठहर रहेको छ। नेकपा सम्बन्ध अन्य राष्ट्रव्यूहका सहसंयोजक रञ्जित तामाङले यो निर्णय सरकारले सच्याउनु पर्ने समेत बताएका छन्। सरकारको यो निर्णय पछिल्लो निर्णय संघीयता र एसईई को जुन ट्र्याक बनाइएको थियो त्यसको विरुद्धमा छ, यो कुनै पनि हालतमा स्वीकार्य छैन भन्दै उनले भनेका हुन्। दर्शकवृन्द, विशेष गरी माध्यमिक शिक्षा परीक्षा एसईईलाई पुरानै शैलीमा लिने सरकारको निर्णयप्रति विद्यार्थी संगठनका नेताहरूले विरोध जनाएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाको आधिकारिकता विवादमा खेलाँची नगर्न निर्वाचन आयोगलाई चेतावनी दिएका छन्। संवैधानिक निकायले गलत गरे देशले दुःख पाउने भन्दै उनले खुट्टा नकमाउन समेत सचेत गराएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले धम्काएपछि आयोगले गतिलो लक्षण नदेखाएको भन्दै उनले 30 दिने हदम्याद काइते तर्क मात्र भएको बताएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा बुधबार काठमाडौँमा आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्ड निर्वाचन आयोगका कोही कोही मान्छे बढी नबनाऊ भन्यो भने फेरि बिग्रिने हो कि भन्दै रोकिएका थिए। दर्शकवृन्द, विशेष गरी छिटो गरिदेऊ खुट्टा नकमाऊ भन्दै अदालत र आयोगलाई प्रचण्ड र माधव नेपाल समूहले खबरदारी दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदर्शन सकिएपछि हिजो भने एउटा राम्रो दृश्य देखिएको थियो। तपाईहरूले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड र माधव नेपाल समूहले काठमाडौँमा गरेको जनसभापछि फोहोर भएको सडक कार्यकर्ताहरूले नै सफा गरेका छन्। तपाईहरुले साँचो सुन्नुभयो। राजधानीको भ्रिकुटी मण्डपमा सभा सकिएपछि कार्यकर्ताहरूले नै सडक बढारेका हुन्। सभाका क्रममा पर्चा, पम्पलेट, झण्डा र खानेकुराको फोहोर थुप्रिएको सडक प्रदर्शनकारीले नै सफा गरेका हुन्। बुधबार काठमाडौँमा विभिन्न ठाउँबाट नेकपा प्रचण्ड र माधव नेपाल समूहले प्रदर्शन गरेको थियो। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। हिजो बुधबार राति 12 बजेदेखि लागू हुने गरी निगमले खाना पकाउने ग्यास, पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको हो। आज जारी सूचनामा निगमले खाना पकाउने ग्यासको मूल्य 25 रुपियाँले बढाएर 1425 रुपियाँ पुर्याएको छ भने पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ बढाइएको छ। नयाँ मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 112 रुपियाँ तथा डिजेल र मट्टीतेलको प्रति लिटर 95 रुपियाँ कायम गरेको छ। निगमले हवाई इन्धनको मूल्य भने यथावत कायम राखेको जनाएको छ। इन्डियन आयल कार्पोरेसनबाट मूल्य वृद्धि भएर आएकाले मूल्य बढाउनु परेको भन्दै निगमले यसरी मूल्य नबढाए पाक्षिक रूपमा 97.75 करोड घाटा हुने जनाएको छ। दर्शकवृन्द, विशेष गरी पेट्रोलियम पदार्थको मूल्य बढाइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि सन्की प्रधानमन्त्री केपी शर्मा ओलीको प्यादा बनेको आरोप लगाएकी छन्। प्रतिनिधि सभा विघटनको विरोधमा प्रचण्ड र माधव नेपाल समूहले बुधबार काठमाडौँमा आयोजना गरेको आमसभामा नेत्री झाँक्रीले राष्ट्रपति जस्तो सम्माननीय संस्था आफूहरूको बलिदानले प्राप्त भएको र त्यस संस्था विरुद्ध बोल्ने दुस्साहस आफूहरूले नगरेको बताएकी हुन्। कुनै पनि व्यक्ति निर्वाचनको प्रक्रियाबाट त्यो संस्थामा गएर निरङ्कुशताको साक्षी बस्छ, एउटा प्यादा बन्छ भने त्यस्ता पात्र विरुद्ध बोल्न पाइन्छ भन्दै उनले भनेकी हुन्। नेता झाँक्रीले प्रधानमन्त्री ओली कागजी बादशाह समेत भएको बताएकी छन्। दर्शकवृन्द, विशेष गरी सन्की प्रधानमन्त्रीको प्यादा भन्दै राष्ट्रपतिमाथि रामकुमारी झाँक्रीले आरोप लगाएकी छिन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र नेपाल समूहका नेता नारायण काजी श्रेष्ठले पत्रकार ऋषि धमलालाई चुप लाग्न आग्रह गरेका छन्। बुधबार राजधानीमा गरेको शक्ति प्रदर्शन सभामा सम्बोधनका क्रममा श्रेष्ठले आफूहरूले सभा आयोजना गरेको भन्दै ऋषि धमलालाई अर्को कार्यक्रम नगर्न आग्रह गरेका हुन्। पत्रकार साथीहरू, हामीले यहाँ सभा गरिरहेका छौँ, त्यसैले तपाईँहरू चुप लाग्नुहोस्, सुन्नुभयो धमलाजी, चुप लाग्नुहोस् भन्दै श्रेष्ठले भनेका छन्। दर्शकवृन्द, विशेष गरी चुप लाग्नुहोस् भन्दै भाषण गर्दा गर्दै नारायण काजी श्रेष्ठले ऋषि धमलालाई भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्मला पन्तको जस्तै भागरथी भट्टका हत्यारा पनि पत्ता नलाग्ने हो कि भन्ने आशंका पैदा भइरहेका बेलामा प्रहरीले भने सफलता नजिक पुगेको जनाएको छ। सूक्ष्म अनुसन्धान र अध्ययन भइरहेकाले सफलता नजिक पुगेका बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। उनले भनेका छन्, विभिन्न कोणबाट अध्ययन अनुसन्धान गरिरहेका छौँ, छिट्टै सफलता प्राप्त गर्छौँ। उनले फेरि थपे, अनुसन्धान साँघुरिँदै गएको छ, हामी सफलताको एकदमै नजिक छौँ, अहिले नै सबै कुरा भन्न मिल्दैन भन्दै उनले भनेका छन्। घटनाको थप अनुसन्धानका लागि भागरथीको बजाइल स्वाब र सबुत प्रमाण परीक्षणका लागि काठमाडौँ पठाइएको छ। यसका साथै घटना भएको दिन उक्त बाटोमा हिँडुल गर्ने व्यक्ति सवारी साधनमा आवजावत गर्ने शंकास्पदमाथि सोधपुछको काम भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी दर्शकवृन्द, यो सम्बन्धी एउटा अर्को ठूलो समाचार पनि आएको छ। प्रहरीको टोलीले भागरथी भट्ट हराएको बुधबारदेखि बिहिबार साँझसम्म बैतडीको दोगडा केदार गाउँपालिका 7 स्थित घटनास्थल आसपासको समयमा सक्रिय मोबाइल नम्बरहरूको विश्लेषण थालेको छ। एक अधिकृतका अनुसार घटना भएको आसपासको समयमा धेरै नम्बरहरू पनि सक्रिय देखिएका छैनन्, जसले प्राविधिक विश्लेषणलाई सहजता पुर्याउने उनको भनाइरहेको छ। तराई भएको भए एकदमै धेरै मोबाइलहरू सक्रिय देखिन्थे, त्यसैले अनुसन्धान प्रक्रिया जटिल हुन सक्दथ्यो भन्दै उनले भनेका छन्। बीटीएस टावरको आधारमा सक्रिय मोबाइलहरूको विश्लेषण प्रहरीलाई एउटा चुनौती पनि रहेको अधिकृतहरू बताउँछन्। उनीहरू भन्छन्, एकै ठाउँमा 2-3 ठाउँको टावर पनि ठोक्किने हुँदा केही अप्ठ्यारा पनि छन् भन्दै उनीहरूले भनेका छन्। जिल्ला अस्पताल बैतडीमा भट्टको भजाइल स्वाब निकालेर परीक्षणका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशालामा समेत पठाइएको छ भने प्रयोगशालाको स्वाबमा पुरुषको वीर्य भए नभएको जाँच हुनेछ भने आवश्यकता अनुसार डीएनए परीक्षण समेत हुने स्रोतले बताएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपि ओली समूहमा रहेका नेताहरू आफूतर्फ आउन लागेको समेत बताएका छन्। ओलीले बनाएको दुईजना मन्त्री समेत आफूसँग वार्तामा रहेको प्रचण्डले बताएका छन्। केपी ओलीलाई छाड्ने मान्छेको लाम लागेको छ, अरू त अरू दुईजना मन्त्री पनि फर्कन मसँग वार्तामा छन् भन्दै उनले भनेका छन्। यो सबै देखेपछि ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने प्रचण्डको भनाइरहेको थियो। उनले प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर पशुपतिनाथतिर जान समेत आग्रह गरेका छन्। यानि कि दर्शकवृन्द, केपि ओलीले बनाएका दुई मन्त्री पनि मतिर फर्किन खोज्दैछन् भन्दै प्रचण्डले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सन् 2016मा दुई भारतीय नागरिकले सगरमाथा चुचुरोमा नपुगी आरोहणको प्रमाणपत्र लिएको पुष्टि भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव तारानाथ अधिकारीका अनुसार सन् 2016 को वसन्त ऋतुमा भारतीय नागरिक नरेन्द्र सिंह र सीमा रानीले सगरमाथाको सफल आरोहण नै नगरी पर्वतारोहण प्रमाणपत्र लिएको पुष्टि भएको छ। उनीहरूले सो वर्ष सगरमाथा चढेको भनी झुठा विवरण पेश गरी प्रमाणपत्र लिएका थिए। उनीहरूको प्रमाणपत्र रद्द गरिएको छ। यस सम्बन्धी उजुरी परेपछि मन्त्रालयले छानबिन गर्न समिति गठन समेत गरेको छ। यसैगरी यी दुई भारतीय नागरिकलाई नेपाल सरकारले पर्वतारोहणमा 6 वर्षको प्रतिबन्ध लगाउन समेत निर्णय गरेको छ। दर्शकवृन्द, विशेष गरी सगरमाथाको चुचुरोमा नपुगी दुई भारतीय नागरिकले प्रमाणपत्र लिएको पुष्टि भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार सम्बन्धी समाचार लेख्दा संचार माध्यमहरूलाई जिम्मेवार हुन आग्रह गरेका छन्। भ्रष्टाचार नगरेका व्यक्तिलाई जसरी पनि भ्रष्टै देखाउने गरी समाचार लेख्न नहुने उनको सुझाव छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भने, राज्यको चौथो अङ्ग संचार माध्यमले जनतालाई यथार्थ कुरा सूचित गर्नुपर्ने हुन्छ। यथार्थ खोजेको भ्रष्टलाई भ्रष्ट भन्नुपर्ने, तर जो भ्रष्ट होइन उसलाई जसरी पनि भ्रष्टै हो भन्ने आग्रहपूर्ण मान्यता राख्न नहुने उनले बताएका छन्। दर्शकवृन्द, मिडियाले सज्जनलाई भ्रष्टै हो भन्नु हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसारमा असंख्य गाउँहरू होलान्, तर एउटा यस्तो गाउँ छ जहाँ सायद कोही मानिसलाई पाइला टेक्न मन लाग्ला। संसारकै सबैभन्दा अनौठो गाउँ मानिने यो गाउँमा अरू मानिस जान नचाहनुको कारण पनि निकै अनौठो रहेको छ, किनकि उक्त गाउँमा केवल बलात्कारी पुरुष मात्र बस्दछन्। बलात्कार जस्तो निकृष्ट अपराध गर्ने मानिसहरू बस्ने यो गाउँको आसपास समेत कुनै पनि मानिस जान चाहँदैनन्। गार्जियन पत्रिकाको रिपोर्ट अनुसार अमेरिकाको फ्लोरिडाबाट 2 माइल टाढा पर्ने उक्त गाउँको नाम मिराकल गाउँ हो। उक्त गाउँमा 200 मानिस बस्छन् र गाउँमा बस्ने सबैजना मानिसहरू बलात्कारी रहेका छन्। सन् 2009 मा स्थानीय पादरी डिक ब्रिथोले सो गाउँलाई यौन अपराधको गाउँका रूपमा परिवर्तन गरिदिएका थिए। उक्त गाउँमा बलात्कार गर्ने अपराधीहरूलाई राख्न थालियो। बाल यौन दूरसञ्चारदेखि लिएर आफ्नै प्रेमिका र अन्य महिला समेत बलात्कार गर्ने अपराधीहरू उक्त गाउँमा बस्दछन्। वास्तवमा यो गाउँ एक खालको जेल नै हो। यहाँ बलात्कारको अपराधमा जेल सजाय पाएका अभियुक्तहरूले आफ्नो जेल सजाय काट्दछन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले खाडी मुलुकमा पहिलो पटक भिजिट भिसामा जान लागेका 40 वर्षभन्दा कम उमेरका महिलालाई ओडा र परिवारको सिफारिस चाहिने व्यवस्था गर्ने तयारी गरेको छ। अध्यागमन विभागले एकपटक पनि विदेश नगएका 40 वर्षभन्दा कम उमेरका युवतीको साथमा परिवारले दिएको अनुमति र आफू बसोबास गरेको स्थानीय ओडाको सिफारिस चाहिने व्यवस्थाको प्रस्ताव गर्दै भ्रमण भिसा सम्बन्धी कार्यविधि बनाएको छ। अध्यागमन विभागका सूचना अधिकृत टेकनारायण पौडेलका अनुसार परिवारको एकजना पनि सदस्य साथमा भएको अवस्थामा भने यो नियम लागू नहुने गरी प्रावधान बनाइएको छ। नेपालबाट बिना कुनै जानकारी भिजिट भिसामा खाडी मुलुकमा जाने काममा लाग्ने प्रवृत्ति बढेको छ। यसले महिला खाडी मुलुकमा जोखिममा परेको निष्कर्ष निकाल्दै सरकारले भिजिट भिसामा कडाई गर्न लागेको हो। हामीले गृह मन्त्रालयमा प्रस्ताव गरेका छौं, स्वीकृति भए लागू हुन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी महिलालाई भिजिट भिसामा खाडी मुलुकमा जान ओडाको सिफारिस चाहिने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिरक्षामा बहस गर्न वकालतमा लेखाएका 10 भन्दा बढी कानून व्यवसायीले बहस नगर्ने भएका छन्। आफूले राख्ने तर्क इजलासमा समस्या आइसकेको भन्दै उनीहरूले बुधबार बहस नगर्नेमा नाम लेखाएका थिए। बुधबार प्रधानमन्त्रीका तर्फबाट 15 जना कानून व्यवसायीले बहस गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अब बाँकी बहस भोलि भन्दै इजलास सकिएको बताएका थिए। तर इजलासमा रहेका प्रधानमन्त्रीका कानून व्यवसायीले भने थोरै थोरै समय लिएर आफ्ना कुरा राख्न पाए हुन्थ्यो भनेका थिए। प्रधान न्यायाधीश जबराले भोलि नै गरौँ भने प्रधानमन्त्रीका कानून व्यवसायीले फेरि बोले नाम मात्रै टिपाउन पाए हुन्थ्यो। त्यसपछि प्रधान न्यायाधीश जबराले नाम टिपाएपछि भोलि बहस गर्न दिँदैनौ भन्दै नाम टिपिदिन आग्रह गरेका थिए। यसरी नाम टिपाउनेको संख्या 13 देखि 14 जना रहेको थियो। दर्शकवृन्द, विशेष गरी नाम लेखाएका प्रधानमन्त्रीका 10 भन्दा बढी कानून व्यवसायीले बहस नगर्ने भएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले आफ्नो आलोचना गर्ने संचार माध्यमहरूलाई नियमन र नियन्त्रण गर्न निर्देशिका ल्याउने तयारी गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले खास गरी अनलाइन माध्यमहरूलाई नियन्त्रण गर्ने गरी निर्देशिका ल्याउन लागेको हो। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले संचार माध्यम र संचारकर्मीहरूलाई अमर्यादित तथा गैर जिम्मेवार हुन नदिने यस्तो निर्देशिका ल्याउन लागेको जानकारी दिएका छन्। स्वतन्त्रताको उपयोग गर्ने नाममा दर्ताबिनै फेसबुक, युट्युब, अनलाइन जस्ता कतिपय माध्यमको विकृति रोक्न सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारीमा छौं भन्दै मन्त्री गुरुङले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कुर्था जयनगर रेलमार्गमा सरकारले तोकेकै जतिकै भाडा दर कायम गरिने भएको छ। सो रेलमार्गमा रेल सञ्चालनको तयारी अघि बढाइरहँदा नेपाल रेलवे कम्पनी लिमिटेडले भाडा दर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव गरेको छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर रेलमार्गमा भाडा दर रु 75 प्रस्ताव गरिएको कम्पनीका महाप्रबन्धक गुरुङ भट्टराईले जानकारी दिनुभएको छ। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको सो रेलमार्ग सञ्चालनका लागि गत असोज 2 गते सेट डेमो ट्रेन आएको थियो। सो रेलमा 1200 देखि 1300 जनासम्म यात्रु बसेर र उभिएर गरी यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। त्यसैगरी दर्शकवृन्द, अब नेपाली रेल चाँडै नै सुरु हुने समेत सरकारले बताएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन विरुद्ध परेका रिटहरूमा बहस सुरु भइसकेको छ। बुधबारको बहसको सुरुमा अधिवक्ता बालकृष्ण नेउपानेले संसद पुनर्स्थापना भए झन समस्या आउने जिकिर गरेका थिए भने प्रधानमन्त्रीले संसद आह्वानको सिफारिस नगरे के हुन्छ भनेर प्रश्न गर्दै उनले भने एउटा पार्टी सडकमा दुईतिर नारा लगाइरहेका छन् भने एउटै पार्टीको सभामुख सरकार विरुद्ध रिट लिएर आउँछ। अब पुनः स्थापना गर्दा प्रधानमन्त्रीले हाउस बोलाउनु भएन भने के हुन्छ? यो संविधानले सबै कन्ट्रोल गर्ने अधिकार प्रधानमन्त्रीमा दिएको छ, यसकारण पुनर्स्थापना गर्दा अझ झन बढी समस्या आउँछ भन्दै उनले भनेका छन्।
दर्शकवृन्द, विशेष गरी संसद पुनर्स्थापना भए अझ झन बढी समस्या आउँछ भन्दै प्रधानमन्त्रीका वकिलले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मोरङमा पिसाब गर्न घरबाट निस्केकी बालिका सामूहिक बलात्कारमा परेकी छिन्। मोरङको जहदा गाउँपालिका 1 की 14 वर्षीय बालिकाको सोमबार राति 9 बजे सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। पिसाब गर्न निस्केकी बालिका नफर्किएपछि अभिभावकले खोजी गर्दा दुईजनाले जबरजस्ती मोटरसाइकलमा राखेर लगेको खुलेको थियो भने गाउँमा हल्ला भएपछि गाउँलेहरू राति 11 बजे बालिकाको खोजीमा निस्केका थिए र 1 बजे प्रहरीले जानकारी पाएको थियो। करिब 3 घण्टापछि सम्पर्कमा आएकी बालिकाले आफू बलात्कारमा परेको बताएकी थिइन् भने मोटरसाइकलमा लिएर गएकाहरूले बालिकालाई घर छेउमा ल्याएर छाडेका थिए। यद्यपि उनी बलात्कारीहरू भने पत्ता लागिसकेका छन् र उनीहरूलाई पक्राउ भने गर्न सकिएको छैन। सायद त्यही रात नै उनीहरू भारत भागेको पाइएको बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगलाई धम्काएको आरोप लगाएका छन्। ओलीले आयोगमा पुगेर म नै पहिलो अध्यक्ष हुँ, आधिकारिकताको विवादमा पस्न पाउँदैन भनेर संवैधानिक निकायलाई धम्काएको भन्दै उनले आपत्ति जनाएका हुन्। पार्टीको विधान, दस्तावेज, सर्कुलर र निर्णय हेर्ने आग्रह गर्दै उनले अघि भने, त्यसमा पनि शङ्का छ भने 441लाई बोलाएर एक एक व्यक्तिको टाउको गने हुन्छ भन्दै उनले भनेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 44मा एउटै पार्टीमा नाम चिन्हबारे विवाद भएमा बहुमतको निर्णय स्वीकार्य हुन्छ भन्ने प्रश्न लेखिएको भन्दै प्रचण्ड र माधव समूहका अध्यक्ष नेपालले त्यसलाई हेक्का राख्न आयोगलाई आग्रह गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र माधव नेपाल समूहले काठमाडौँमा शक्ति प्रदर्शन सहित विरोध सभा गर्ने भएपछि उपत्यकाको ट्राफिक व्यवस्थापन प्रभावित भएको थियो। हिजो यातायात आवागमनलाई व्यवस्थित गर्ने प्रयासमा बिहानदेखि डाइभर्सन सुरु गरिएको थियो। ठूला गाडीहरूलाई चक्रपथभित्र प्रवेश गर्न पूर्ण रूपमा रोक लगाइएको थियो भने ठूला गाडीहरूलाई चक्रपथ वरिपरि नै रोकिएको थियो। यसमा प्रदर्शन हुनुभन्दा अगाडि नै ट्राफिक प्रहरीका सबै जनशक्ति सडकमा आएका थिए। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भूमि सम्बन्धी समस्या समाधान आयोगले सुकुम्बासीलाई जग्गा वितरण नगर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भूमिविहीन सुकुम्बासीलाई भ्रम छर्नका लागि मात्रै यो आयोग बनाएको उनको दावी छ। काठमाडौँमा बुधबार आयोजित विरोध सभामा बोल्दै उनले प्रतिगमन सचिएपछि आफूहरूले सुकुम्बासीलाई जग्गा दिने समेत बताएका छन्। त्यसैगरी दर्शकवृन्द, प्रचण्डले विरोध प्रदर्शन कस्तो हुन्छ भनी हेर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा प्रचण्ड र माधव नेपाल समूहले माघ 9 मा गरेको सभा गरेको दिन ओलीले सभा भनेको कस्तो हुन्छ माघ 23 मा देखाउने बताएका थिए। त्यसअनुसार ओली समूहले काठमाडौँमा शक्ति प्रदर्शन समेत गरेको थियो। बुधबार आफ्नो समूहले गरेको सभामा प्रचण्डले फेरि ओलीजीलाई प्रत्युत्तर दिएका छन्। आफूहरूले गरेको प्रदर्शनमा 5 लाख मानिस सहभागी भएको सूचना आएको भन्दै उनले भने, केपी ओलीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध सभा कस्तो हुन्छ भन्दै केपी ओलीलाई भनेका छन्। त्यसैगरी प्रचण्डले प्रतिगमन विरुद्धको प्रधानमन्त्री केपी शर्मा ओलीको कदम नसचिए सिंहदरबार र बालुवाटार घेर्नको लागि अर्को आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। ओलीलाई चुनौती दिँदै प्रचण्डले भने प्रतिगमन विरुद्ध सिंहदरबार र बालुवाटार घेर्ने अर्को आन्दोलन गराउने बताएका छन्। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।